बलेलाई फसाइएको हो, निर्देशक राजु गिरीको खुलासा, इन्डस्ट्रीको षड्यन्त्रमा निर्दोष कलाकारको पीडा।
कलाकारहरूले उहाँलाई बलात्कारीको ट्याग लगाए, त्यो जस्तो गलत काम के होला? अस्ति भर्खरै जन्मेको त्यो बच्चाको के गल्ती छ, एउटा श्रीमतीको के गल्ती छ? 16-17 वर्ष गरेको सङ्घर्षलाई अहिले 17 सेकेन्डमै उसको इज्जत कहाँ पुर्याइयो, बलेलाई लिएर कहाँ चल्छ र भन्ने त्यही मान्छेहरू थिए, फसाइएको जस्तो लाग्छ।
दर्शकवृन्द, सागर लम्साल बलेलाई फसाइएको हो भन्ने कुरा निर्देशक राजु गिरीले स्पष्ट पारेका छन्। उनीसँगको विशेष संवादमा उनले बताए अनुसार बले अहिले चर्चामा रहेका कलाकारमध्ये एक थिए र इन्डस्ट्रीमा उनको नाम निकै सुनिन्थ्यो, तर उनको सफलता र लोकप्रियतालाई केही व्यक्तिहरूले रिस र ईर्ष्यामा राखेका थिए। राजु गिरीको फिल्ममा बलेलाई नहाल्न विभिन्न व्यक्तिहरूले आग्रह गरेका थिए, तर निर्देशकले उनीप्रति आफ्नो विश्वास व्यक्त गर्दै बलेलाई फिल्ममा समावेश गरेका थिए। राजु गिरी भन्छन्, बलेले हाम्रो फिल्मको छायाङ्कनपछि दुई तीनवटा अन्य फिल्ममा पनि हस्ताक्षर गरिसकेका थिए। सफल कलाकारलाई तल झार्ने काम इन्डस्ट्रीमा चल्दै आएको छ र यसैको शिकार सागर लम्साल बन्न पुगेका छन्। जब मैले सागरलाई भेटेँ, उनको पीडा सुन्दा म आफै मर्माहत बने। ती निर्दोष पत्नी र अबोध बालकको के दोष थियो? बिना उजुरी र जाहेरी कसैलाई हिरासतमा राख्नु पूर्ण रूपमा गैरकानुनी हो। निर्देशकले थपे, प्रहरीले अहिले बले विरुद्ध बलात्कारको आरोपमा नभई अभद्र व्यवहारको अनुसन्धान गरिरहेको छ। तर सामाजिक सञ्जालमा फिल्म रिलिजकै समयमा आएको आरोप र कलाकारहरूको रिसका कारण सागरमाथि मनलाग्दो स्ट्याटसहरू लेखिएकोमा उनी दुखी भएको बताएका छन्। यदि सागर दोषी हो भने कानुनले अवश्य दण्ड दिनेछ, तर बिना कुनै उजुरी र प्रमाणका आधारमा गरिएको षड्यन्त्रले मलाई निकै दुखी बनाएको छ, राजु गिरीले भने। उनले यो पनि उल्लेख गरे कि बलेका साथीहरू पनि अझै भेट्न आएका छैनन्, किनकि हिरासतमा भएको दिनदेखि नै बलेलाई अलग राखिएको छ। कलाकारहरूले जथाभावी आरोप लगाउँदै आफूलाई अदालत र न्याय दिने व्यक्ति ठानिरहेका छन्, जबकि बले लगातार आफ्नो निर्दोषता प्रमाणित गर्दै आएका छन्। निर्देशक राजु गिरीले बताए अनुसार बलेले आफू निर्दोष भएको कुरा बताउँदै फिल्म सफल हुने विश्वास व्यक्त गरेका छन्। राजु गिरीले आफ्नो आक्रोश व्यक्त गर्दै भने, बले हिरासतमा गइसकेपछि फिल्म नचल्ने र करियर समाप्त हुने षड्यन्त्र रचिएको छ। मेरो फिल्मको हिरो नभएर एउटा निर्दोष व्यक्ति भएर मैले उसलाई साथ दिइरहेको छु। सागर लम्साल बलेकी पत्नी स्नेहा डंगल भन्छन्, समय आएपछि बोल्छु, अहिले म मौन बस्न चाहन्छु। दर्शकवृन्द, आज जिल्ला प्रहरी परिसरमा बलेलाई भेट्न जाँदा उनकी श्रीमती स्नेहा डंगलले अहिलेका लागि आफू मौन बस्न चाहेको स्पष्ट पारेकी छन्। उनले छोटो प्रतिक्रिया दिँदै आफ्ना श्रीमान निर्दोष रहेकोमा विश्वास व्यक्त गरिन् र उचित समय आएपछि सबै कुरा सार्वजनिक रूपमा राख्ने बताइन्। बलेलाई भेटेर फर्कँदै गर्दा उनको अनुहार निकै भावुक देखिन्थ्यो। पहिले जस्तो हाँसो हराएको, आँखामा चिन्ता र मनमा पीडा स्पष्ट झल्किन्थ्यो। श्रीमान हिरासतमा परेपछि उनको व्यक्तिगत जीवनमा ठूलो असर परेको देखिन्छ। विशेष गरी घरमा सानो बच्चा हुँदा अहिलेको अवस्था झनै कठिन भएको छ। पारिवारिक जिम्मेवारी, सामाजिक दबाव र मिडियाको ध्यानबीच उनी निकै संवेदनशील अवस्थामा रहेको देखिन्छन्। यता सागर लम्साल विरुद्ध सामाजिक सञ्जालमा गम्भीर आरोपहरू सार्वजनिक भए पनि अहिलेसम्म प्रहरीमा औपचारिक जाहेरी भने दर्ता भएको छैन। अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले एक वर्ष अघिको घटनाबारे आरोप लगाउँदै आफू अन्यायमा परेको दावी गरेपछि यो विषय चर्चामा आएको हो। तर कानुनी रूपमा कुनै उजुरी नपरेको अवस्थामा उनी दोषी ठहर भइसकेका छैनन्। यद्यपि सोही आरोपका कारण उनी हाल प्रहरी हिरासतमा राखिएका छन् र अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। यस घटनाले सामाजिक सञ्जालको प्रभाव, आरोपको गम्भीरता र कानुनी प्रक्रियाबीचको सन्तुलनबारे पनि ठूलो बहस सृजना गरेको छ। यस्ता संवेदनशील घटनामा सामाजिक सञ्जालमा आएका दाबीहरू तुरुन्त सत्य ठहर गर्नु उपयुक्त हुँदैन। प्रमाण, अनुसन्धान र कानुनी प्रक्रिया पूरा नभएसम्म निष्कर्षमा पुग्नु हतार हुन सक्छ। पीडितको आवाज सुन्नु अत्यन्तै आवश्यक भए पनि आरोपित व्यक्तिको पक्ष पनि कानुनी रूपमा स्पष्ट हुनुपर्छ भन्ने उत्तिकै महत्त्वपूर्ण हुन्छ। अहिलेको यो अवस्थामा यो विषय अनुसन्धानकै चरणमा रहेकाले सत्य तथ्य के हो भन्ने कुरा सम्बन्धित निकायको निष्कर्षपछि मात्र स्पष्ट हुने देखिन्छ।
भेट त अब हाम्रो रेगुलर नै भइरहेको छ। कुरा त अब के हुने भने लगभग मैले स्ट्याटसमै हालिसकेको छु बिहान, जुन दाइ मैले केही पनि गरेको छैन, मलाई फसाउनलाई यत्रो गरे हो र हुन पनि हो जस्तो लाग्यो। किनभने मलाई चलचित्रमा आउनुभन्दा पहिले मैले डल्लेले इन्ट्री माऱ्यो चलचित्रमा लिँदाखेरि नि मलाई चाहिँ दुई चारजना नलिने भनेको थिएँ होइन। अहिले जब बले मेरो चलचित्र मार्फत माथि आयो, माथि आए पछाडि उसले 3, 4, 5वटै फिल्म साइन गरेछ होइन। त्यो कारणले पनि अब फसाइएको जस्तो लाग्छ, किनभने एक वर्ष अगाडिको कुरो भनेर आयो, अहिले अन्तिममा चलचित्र डल्ले इन्ट्री मारेर चल्नेको नजिक नजिकै र मलाई एकदमै दुःख पनि लागिरहेको छ, किनभने एउटा हामी कलाकारहरूले यत्रो मेहनत गरेर जुन चलचित्र ल्याइन्छ र एउटा कलाकार जुन सागरजीले 16-17 वर्ष गरेको सङ्घर्षलाई अहिले 17 सेकेन्डमै उसको इज्जत कहाँ पुर्याइयो, यो मलाई अति नै दुःख लागिरहेको छ। अस्ति त्यहाँ हाम्रो सागरजी रोएको देख्दा मलाई पनि आफैलाई सेन्टिमेन्टल भइयो र यस्तो हुनुहुन्न जस्तो लाग्छ होइन। किनभने एउटा कलाकार भइसके पछाडि जुन हाम्रा के अरे चलचित्रका कलाकारहरू छन्, कुरै नबुझिकन स्ट्याटस हाल्ने, अदालत आफै हो, फैसला आफै गर्ने भन्ने यो होटबाजी चलिरहेको छ, यसको अन्त्य हुनुपर्छ जस्तो लाग्छ। र भोलि सागरजीलाई पर्यो, हिजो पलजीलाई पर्यो, भोलि तपाईँलाई पर्ला, भोलि मलाई पर्ला। किनभने यो कानुन पनि अब कस्तो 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 हामीले पनि बुझ्न सकिएन। र जुन अहिले उसको पीडा देखेँ नि मैले, त्यो देखेर पनि एकदमै पीडै हुन्छ। एउटा साथी, एउटा भाइ अब जेलभित्र पर्दा त एकदमै दुःखै लाग्छ। र मलाई जहाँसम्म लाग्छ डल्लेले एन्टी मारेबाट जुन चल्न नदिने रणनीति थियो नि त्यही नै जस्तो लाग्छ। र ऊ म अहिले बोल्न पनि कस्तो गाह्रो भइरहेको छ कि उसको पीडा सुन।
जस्तो डल्लेले इन्ट्री माऱ्यो फिल्ममा तपाईँले बलेजीलाई लिएर फिल्म बनाउनु, बलेसँग तपाईँको लामो समयसम्म के भन्छ सङ्गत भयो नि त, उहाँको बानी के थियो तपाईँलाई?
हजुर, यस्तो छ, मलाई लामो भन्दा पनि ऊ एउटा कलाकार हो, त्यो हिसाबले चिन्छु। तर मेरो सङ्गत भनेको एक वर्ष भयो।
तर पनि यताउति नलिनु कारण
मैले एकदमै मेरो डल्लेले एन्टी माऱ्यो भन्ने चलचित्र जब मैले साइन गर्नुभन्दा अगाडि उसँग कुरा हुँदाखेरि नि अरूले चाहिँ नलिनु भन्दाखेरि मैले लिएँ। र अब होला नि, अब जम्मै जस्तै आफ्नो टिमका कुरा हुन्छन्, अब हुन्छन् मान्छे सफल हुन लागेपछि कुरा काट्ने बानी हुन्छ, यो चाहिँ एकदमै गलत हो।
नलिने भन्नुको चाहिँ कारण के रहेछ? त्यो सही नै हो।
र हाम्रा कलाकारहरूले देखे जुन स्ट्याटस हाल्नु भएको छ, नबुझिकन हाल्नु भएको छ, त्यो एकदमै निन्दनीय छ। किनभने कानुन छँदैछ, कानुनले न्याय दिन्छ। र अर्को कुरो जो न्याय के अरे सही गरेको छैन भने उसले सजाय पाउनुपर्छ र दोषी चाहिँ फस्नुहुन्न भन्ने लाग्छ मलाई होइन। र यो चाहिँ अब यो कानुन मैले यो बुझिनँ है एकदमै।
अनि जस्तो तपाईँको बलेजीको परिवारसँग तपाईँको कुराकानी भएको छ
एकदम हुन्छ, किन नहुने, हिजो आमासँगै भएको थियो, अब आमालाई नै पीडा हुन्छ। एउटा छोरो अब काम गरिराखेको छोरो जेलभित्र पर्दाखेरि त्यो अस्ति भर्खरै जन्मेको त्यो बच्चाको के गल्ती छ, एउटा श्रीमतीको के गल्ती छ, त्यो देख्दा पनि पीडै हुन्छ। किनभने एउटा नारी हो, नारीले नारीको सम्मान गर्न सिक्नुपर्छ। र अर्को कुरो जुन हाम्रो कलाकारहरूले उहाँलाई बलात्कारीको ट्याग लगाए, त्यो जस्तो गलत काम के होला, एउटा कानुनले भनेको छैन। के अरे भोलि त आइहाल्छ नि, सही र गलत भन्ने त भोलि त आइहाल्छ नि,
भनेपछि घरमा श्रीमती आमाहरू
अब पीडा भइहाल्छ नि। जस्तै हाम्रो ठाउँमा, तपाईँको ठाउँमा, जसको ठाउँमा हुँदा पनि हुन्छ नि, एउटा छोरो काम गरिराखेको छोरो एउटा अहिले भर्खरै अब अप्सनै थिएन, अब सागर भनेको अप्सनमै थियो, जुन अहिले चलिराखेका कलाकारमध्ये अप्सनमा सागरको नाम आइसकेको थियो। र अहिले मलाई जहाँसम्म लाग्छ उहाँको वरिपरिका साथीहरू पनि भेट्न आए जस्तो लाग्दैन। म किनभने म रेगुलर 3, 4, 5 दिनै छु, अहिलेसम्म कसैलाई देखेको छैन, उहाँको टिमकालाई पनि देखेको छैन। अब के भएको त मलाई पनि थाहा छैन है। फेरि त
यता अहिले प्रहरीहरूसँग पनि कुरा भयो, के भन्नुहुन्छ?
होइन, अब प्रहरीहरूसँग त अब म्याद थप्ने कुरा हो, अब त्यो अब भोलि जाहेरी आइसकेको छैन, अहिलेसम्म जाहेरी आइसकेको छैन। एउटा किन उसको शान्ति सुरक्षाको लागि पनि हो भन्ने बुझ्न आएको छ, एउटा त्यसैको लागि नै थुनेको भन्ने कुरो छ, के जाहेरी चाहिँ आइसकेको छैन।
नयाँ सरकार आएको छ, के आशा छ हजुरलाई?
अब त्यो सरकारको विषयमा त अब थाहा भएन, हामी कलाकार, अब हामी डाइरेक्टर, अब त्यो त अब होइन, त्यो होइन, यस्तो गलत भयो भने जो पनि फस्छ होइन, यदि निर्दोष हो भने त्यो फस्नुहुन्न भन्ने मान्यता हो कि, किन गलत गरेको मान्छेले त सजाय पाउनै पर्छ कि।
फेरि पनि हुन्छ नि अब निर्दोष नफस्लान् भन्ने
अब गलत गरेको छैन भने त्यो जसले गलत गरेछ उसले सजाय पाउनु पऱ्यो कि गलत, किनभने अब जसले स्ट्याटस हाल्नु भएको थियो उहाँ पनि हाम्रै छोरी हो, हाम्रै कलाकारकै साथीकै छोरी हो, तर उहाँलाई गलत लाउन खोजेको होइन कि यो प्रविधि चाहिँ हुनुहुन्न भन्ने लाग्छ कि मलाई।
उहाँको भाइले पनि एउटा स्ट्याटस हाल्नुभएछ, कानुनले छोडी पनि भगवान्बाट मलाई बचाएर रेखा भन्नुभयो।
अब त्यो त उहाँहरूको विचार हो। अब हामीले चाहिँ एउटा सत्य तथ्य बुझ्नु जरुरी छ र बुझेरै काम गर्नुपर्ने छ। कानुनभन्दा ठुलो कोही पनि होइन। अब भन्नेले भन्छन्, भोलि भन्दाखेरि के असर पर्छ भन्ने उहाँहरूलाई थाहा होला। अब यो विषयमा हामी बोल्ने कुरो नै होइन। मलाई जहाँसम्म लाग्छ यो जुन मेरो डल्लेले इन्टी मारे चलचित्र चल्छ र यो चल्ने साथ त सागर त अब स्टारै हुन्छ। त्यो हिसाबले पनि यो इस्युलाई जस्तो मैले 27 गते रिलिज थियो, मेरो कारण चलचित्र रोकिएको कारण यही नै हो नि। किनभने सागर जेल पऱ्यो, सागर जेल परेपछि हामीले चाहिँ सुटिङ गर्ने माहौल पनि एउटा गीत बाँकी थियो र 27 गते चल्नु छ, एक हप्ता अब अगाडि यस्तो घटनाक्रम हुन्छ भने त हाम्रो जनताहरूले दर्शकहरूले त्यसै थाहा पाउनुहुन्छ नि।
अब कहिलेदेखि लाग्दैछ डल्लेले इन्ट्री मारेर?
यो चाहिँ अब हामीले चाहिँ अब डेट फाइनल गरेको छैन। अब सागर जुन सफाइ पाएर निस्किन्छ त्यस पछाडि हामी तत्कालै रिलिज गर्छौँ।